2025मा यतिजनाले क्यानाडा छोडे रे, कोही अस्ट्रेलिया मुभ भयो अरे, कोही न्युजिल्यान्ड मुभ भयो अरे, त कोही आफ्नै होम कन्ट्री नेपाल फर्के रे। तर साथीहरू, एउटा कुरा यति बुझ्नुहोस् कि उनीहरू कुन बेला क्यानाडाबाट फर्केको हुन्, के कारणले फर्केको हुन्। कसैलाई यहाँको चिसो, यहाँको कोल्ड वेदर मन नपरेर तातो ठाउँ यानि कि अस्ट्रेलियातिर तातो हुन्छ, त्यतापट्टि जाउँ भन्ने लागेर त जानुभएको होइन। अथवा कसैको फ्यामिली मेम्बर डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ, त्यही कन्ट्रीमा सँगै फ्यामिली मेम्बरहरूसँग अथवा रिलेटिभहरूसँग सँगै बसौँ भनेर त जानुभएको होइन। तर तपाईँको त्यस्तो नहुन पनि सक्छ, तपाईँलाई क्यानाडा नै मन पर्न पनि सक्छ। अनि कोही मान्छे क्यानाडा छोड्नुको कारण चाहिँ यहाँनिर स्टुडेन्ट भिजामा पढ्न भनेर आएको, तर आएदेखि नै फुल टाइम काम मात्र गरेर कलेज एटेन्ड नै नगरी बसेको कारणले गर्दा गभर्मेन्टले PGWP, post graduate work permit नदिएको कारणले गर्दा फर्किनु परेको त होइन। अथवा 2 वर्ष पढाइ 3 वर्ष काम गरिसक्दा पनि पिआर लिने कुनै पनि बाटो नदेखेर पिआर नभएको कारणले गर्दा यहाँ क्यानाडामा बस्ने लिगल स्ट्याटस नभएको कारणले यहाँबाट निस्किनु परेको त होइन। अनि एउटा कुरा के बुझ्नुहोस् भने एकचोटि क्यानाडाबाट फर्किनु भनेको अब जिन्दगीभर क्यानाडा जान मिल्दैन भन्ने पनि होइन। कि त कुनै ठुलै क्राइम गरेर तपाईँलाई चाहिँ क्यानाडाले लाइफ टाइम ब्यान गरेर डिपोर्ट गरेको हुनु पर्यो, होइन भने सधैँभरि तपाईँको लागि क्यानाडा खुल्ला नै रहनेछ। अझ मैले त यस्ता मान्छेहरूको कहानी पनि थाहा पाएको छु कि जो क्यानाडा टोटल 5 वर्ष बस्दा पनि पिआर नभएको र आफ्नै होम कन्ट्री फर्केर कसैको 2-4 महिनाभित्र नै पिआर भएको र कसैको चाहिँ 1 वर्षभित्र पिआर भएको हुनाले फेरि उनीहरू चाहिँ पर्मानेन्टली क्यानाडा सिफ्ट भएका पनि छन्। त्यसैले अहिले नै यो भएन भने सब खत्तम हुन्छ भन्ने पनि होइन, केही न केही उपाय लागिहाल्छ। बस आफ्नो बाटो नछोडी लागिरहनु पर्यो। तर फ्याक्ट चाहिँ यो हो कि कसैलाई क्यानाडाले हँसाइदिएको छ भने कसैलाई क्यानाडाले रुवाइदिएको छ, कसैलाई अपर्च्युनिटी टनाटन दिएको छ भने कसैलाई एउटा पनि अपर्च्युनिटी दिएको छैन, कसैलाई पैसा नै पैसा दिएर उसको जुन ड्रिम थियो पैसाले किन्न मिल्ने त्यो सबै पुरा गराइदिएको छ भने कसैलाई लोनमाथि लोन थुपारिदिएर टेन्सनै टेन्सन दिएको छ। त्यसैले क्यानाडा गएर तपाईँको यही हुन्छ भनेर भन्न सकिँदैन, राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, तपाईँले सोचेको पुरा हुन पनि सक्छ, सोचेभन्दा धेरै फरक भइदिन पनि सक्छ। तर यति कुरा चाहिँ पक्का छ कि जो हार मान्दैन, जो लडेर पनि उठिरहन्छ, क्विट गर्दैन, बाटो बिराउँदैन, अघि बढिरहन्छ, उसले एक दिन आफूले सोचेको पुरा गर्छ गर्छ। तर साथीको यस्तो भयो, मेरो पनि यस्तै भइदिन सक्छ कि, साथीले महिनामा 5 लाख रुपियाँ कमायो, मैले पनि त्यही कमाउन सक्छ कि, यो चाहिँ तपाईँलाई कसैले पनि भन्न सक्दैन। साथीको र तपाईँको अवस्था एउटै नहुन सक्छ। साथीको र तपाईँको टाइम, लोकेसन, जब खोज्ने तरिका, माइन्डसेट, डेडिकेसन बिल्कुलै फरक हुनसक्छ। यो संसारमा हरेक मान्छे केही न केही कुरामा अर्कोभन्दा फरक हुन्छ, युनिक हुन्छ। यसो भन्दै गर्दा साथीले 1 वर्षसम्म काम पाएकै छैन अरे, मैले पनि पाउँदिनँ कि, साथी फेल भयो अरे, साथी डिप्रेसनमा गयो अरे, म पनि फेल हुन्छु कि, डिप्रेसनमा जान्छु कि, अथवा क्यानाडाको लाइफस्टाइल गाह्रो छ अरे, दुःखै दुःख छ अरे, यहाँ आउने पागल हो अरे, यो सबै तपाईँभन्दा बाहेकको मान्छेले एक्सपिरियन्स गरेको कुरा हो जुन तपाईँको जिन्दगीमा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। क्यानाडा पहिला सजिलो थियो अरे, अहिले छैन अरे, पहिला पिआर इजी थियो अरे, अहिले छैन अरे, पहिला काम सजिलै पाइन्थ्यो अरे, अहिले पाइँदैन रे। यो त पहिला काठमाडौँमा घर बनाउनेले 2-3 लाखमै घर बनाए, अहिले घर बनाउनलाई 2-3 करोड चाहिने भयो। उति बेलै सजिलो थियो नि, हाम्रा बा आमाले घर जग्गा किनेर किन नराखेको भने जस्तो भएन र? हरेक समय त्यो बेलामा गाह्रो नै लाग्छ, गाह्रो नै हुन्छ। त्यो बेलामा अहिलेको जस्तो टेक्नोलोजी प्लस रिसोर्सहरू थिएन। अर्को जेनेरेसनबाट अथवा अर्को टाइमबाट फर्केर हेर्दाखेरि चाहिँ अनि गाह्रो अथवा सजिलो लाग्ने हो, कम्पेयर गर्दाखेरि मात्रै लाग्ने हो। न त 10-20 वर्ष अगाडि क्यानाडा आउनेहरूलाई सोध्नु होला कतिको गाह्रो थियो त्यो बेलामा क्यानाडा आउनको लागि। समय अनुसार सबै कुरा अपडेट, अपग्रेड, मोडिफाई हुँदै जान्छन्। तपाईँले चलाउने फेसबुक एप अहिलेसम्म कतिचोटि अपडेट गर्नुभयो? जो जो मान्छेहरू समयसँगै आफू पनि अपडेट हुँदै जान्छन् उनीहरूलाई खासै फरक पर्दैन। फरक पर्छ त तिनीहरूलाई जो समयसँगै अगाडि नबढिकन स्थिर रहन चाहन्छन् र दोष दिन्छन् कि यो भएन, त्यो भएन, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, र पछि आफै आउटडेटेड भएर यो समयको भुमरीमा परेर आफै विलिन भएर सकिन्छन्। त्यसैले साथीहरू, यो जे जस्तो भइरहेको छ त्यो नै अहिलेको समय, परिस्थिति अथवा जिन्दगी हो। यो समयमा के राम्रो सोच्न सकिन्छ, के राम्रो गर्न सकिन्छ, सानो सानो पोर्सनमा टार्गेट गर्दै त्यसलाई सफल बनाउनतिर लाग्नुहोला। भित्रैदेखि लागि परेमा नसकिने, नहुने भन्ने केही पनि छैन। थोमस एडिसनले यदि 2-4 एटेम्प्टमा नै अब बत्ती बल्दैन क्यारे भनेर हार मानेर एक्सपेरिमेन्ट गर्न छोडेको भए सायद आज हामी उनले इन्भेन्ट गरेको बत्तीको उज्यालोमा बस्न पाउने थिएनौँ होला। त्यसैले साथीहरू, किप गोइङ।